पाणिनी गाउँपालिका अध्यक्षका लागि टेकराज न्यौपाने चाहिँ तयार हुनुहुन्छ। के छ तपाईँहरू?
ठिक छ।
उम्मेदवारीको प्रक्रिया चाहिँ किन ढिला गर्नुभयो?
यहाँ आउँदा आउँदै ढिला हो।
हाम्रो पालो नै पछि के छ हाम्रो तपाईँको चाहिँ जो टिम छ, टिमको चाहिँ नाम भन्नु नि सर।
मेरो टिममा उपाध्यक्षमा नर्मदा पौडेल र वार्ड नम्बर 1 को वडा अध्यक्षमा रुद्र पोखरेल, 2 नम्बरमा माधव गौतम,
म यहाँ माथि पुगिसकेँ कि।
हजुर।
3 नम्बरमा सूर्य केसी, 4 नम्बरमा हरि घिमिरे, 5 नम्बरमा इन्द्रामणि घिमिरे, 6 नम्बरमा रामप्रसाद पौडेल, 7 नम्बरमा गुनाखर अधिकारी र 8 नम्बरमा रोमबहादुर पाण्डे।
जनताहरूले चाहिँ गुनाखर अधिकारी ठिक छ, हाम्रो नेतृत्व गर्न सफल नेतृत्व पङ्क्ति हो भन्ने हिसाबले चाहिँ स्वीकारेको हुनाले म पुनः आएको छु।
यति बेला नेकपा एमाले विशेष गरेर चाहिँ यति बेला चाहिँ सतर्क आएको थियो कि पाणिनी गाउँपालिकामा एमाले उपाध्यक्ष को हो त भन्ने विषय चाहिँ एकदम जजलको रूपमा आएको थियो। यति बेला देख्न सकिन्छ तामझामका साथ मालासहित चाहिँ उम्मेदवारहरू भित्र जाँदै हुनुहुन्छ। नेकपा एमाले पाणिनी गाउँपालिकाबाट उम्मेदवार दिनुभएको छ गाउँपालिका अध्यक्षमा टेकराज न्यौपानेजी। यति बेला निर्वाचन अधिकृतको कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ, उम्मेदवारी दिइसक्नु भएको छ। के छ अबको चाहिँ मुख्य प्लानलाई चाहिँ कसरी लिनु भएको छ?
पाणिनीको समृद्धिलाई चाहिँ मुख्य एजेन्डा बनाएर योजना बनाएर जाने हो।
जस्तै तपाईँसँग काम गर्ने टिमहरू 1देखि 8सम्म लगातार जाँदै गर्दा सबैमा अगाडि बढ्न सक्छौँ भन्ने ढुक्कको आधार चाहिँ कतिको?
एकदम एकदम दक्ष टिम छ। यो टिमसित नि म काम गर्न सक्छु।
दर्शकहरू, हामीले लगातार रिपोर्ट ल्याइरहेछौँ। अहिलेको रिपोर्टलाई पनि यहाँनिर भन्न चाहन्छौँ। डिआर सुमन, Arghakhanchi.com, Durga 5, Arghakhanchi. नमस्ते।